मध्ये शान्ति सुरक्षातर्फ हामीले चाहिँ वर्षैभरिको लागि एकीकृत सुरक्षा योजना बनाएर चाहिँ गस्ती, पेट्रोलिङ सबै सुरक्षा निकायको परिचालन गर्ने, जिल्ला सुरक्षा समितिको नियमित बैठक बसेर त्यसको समीक्षा गर्ने र आगामी कार्यदिशा अगाडि बढाउने हामीले गरिरहेका छौँ। यस अन्तर्गत हामीले चाडपर्व लक्षित विशेष सुरक्षा योजना बनाएका थियौँ र चाडपर्वको अवसरमा हामीले नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतका प्रहरी इकाइहरूलाई प्रयोग गरेर चाहिँ शान्ति सुरक्षा व्यवस्थापन गर्यौँ, जसले गर्दा ठुलो अप्रिय घटना हुन पाएन। हामीले चाहिँ यसै सन्दर्भमा जिल्लाका विभिन्न पालिकामा रहेका प्रहरी चौकीहरूको निरीक्षण गर्ने, यहाँको अवस्था ब्रिफिङ लिने र निर्देशन दिने काम हामी गरिसक्यौँ। म यहाँ आइसकेपछि मैले 20 भन्दा बढी इकाइहरूको चाहिँ अनुगमन र निरीक्षण गरिसकेको अवस्था छ। सेवा प्रवाहको सन्दर्भमा यहाँहरूलाई थाहै छ, जिल्ला प्रशासन कार्यालयबाट नागरिकता, राहदानी, राष्ट्रिय परिचय पत्र लगायतका सेवा प्रदान हुन्छन् र कुनै पनि निकायसँग सम्बन्धित भएन भने पनि त्यो चाहिँ जिल्ला प्रशासन कार्यालयमा आउँछ। त्यसमा समन्वय र सहजीकरण गर्ने हामी गरिरहेका छौँ। यस कार्यको लागि जिल्ला प्रशासनको आफ्नै भयो र जिल्ला स्थित सम्पूर्ण कार्यालयहरूको पनि सेवा प्रवाहलाई सहजीकरण गर्नको लागि हामीले चाहिँ प्रत्येक महिनाको 3 गते कार्यालय प्रमुखको बैठक आयोजना गर्ने गर्छौँ।
हजुर। कार्यक्रमै सिद्धिएको छैन यार।
त्यो बैठकमा जिल्ला स्थित सम्पूर्ण कार्यालयका यसरी नै हामी समीक्षा गर्छौँ।
कार्यक्रम नसिद्धिकन निक्लिँदै बुढा।
त्यसमा आदरणीय पत्रकार साथीहरूलाई हामी आमन्त्रण गर्दैनौँ। हामीले चाहिँ आन्तरिक रूपमा समीक्षा गर्छौँ।
त्यही त यहाँ एकैचोटि निस्किन्छ
भोलिका दिनमा हामी कसरी जाने, समस्या के आइरहेका छन्, त्यसलाई कसरी समाधान गर्ने भन्ने सन्दर्भमा हामी समीक्षा गर्छौँ र सेवा प्रवाह विकास निर्माणलाई कसरी चाहिँ सहजीकरण गर्ने भन्ने सन्दर्भमा हामी नियमित गरि नै राखेका छौँ।
हुन्छ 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 हस्।
पत्रकार साथीहरूसित सम्बन्धित भएको अर्को विषय छ, हामी नियमित सूचना अधिकारीको बैठक एटलिस्ट 3 महिनामा एकपटक, त्योभन्दा बढी नियमित मासिक पनि गर्न सकिन्छ, तर हामी घटीमा पनि 3 महिनाको एकचोटि यी उहाँहरू हाकिम साहबमध्ये भन्दा एक तह मुनिको चाहिँ पदाधिकारी सूचना अधिकारी हुनुहुन्छ कार्यालयको। सागरजी, म यसो राख्दैछु प्रस्तुति, त्यस कारण चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु। सूचना अधिकारीको बैठक मार्फत पनि हामीले पत्रकार साथीहरूलाई, सम्बन्धित सरकारवालाहरूलाई उपलब्ध गराउन पर्ने सूचनाहरू ऐन कानुनको परिधिभित्र रहेर उपलब्ध गराउन हामीले निर्देशन गरिरहेका हुन्छौँ। आशा छ सूचनाहरू उपलब्ध भइराखेकै होला, नभएमा हामी सहजीकरण गर्न तयार छौँ। जिल्ला प्रशासन कार्यालयबाट प्रदान गर्ने सेवालाई चाहिँ अगाडि बढाउनको लागि हामीले चाहिँ सहायक प्रमुख जिल्ला अधिकारी अफिसर लगायत हामी सबैले चाहिँ समन्वय गरेर चाहिँ अगाडि बढ्ने गरि नै रहेका छौँ।
हजुर। अब हाम्रो पनि सकिन लाग्यो। सँगै जाने हो।
र मैले अर्को पाटो विपद व्यवस्थापनको जुन सन्दर्भ छ, म आएकै 6 दिनमा, म असोजको 6 गते यस जिल्लामा आएँ, 12 गते 10देखि 13 गतेसम्म ठुलो विपत्तिले हामी चाहिँ एकदम टापुमा परिणत भएका थियौँ।
बस न 5 बजीसम्म बस।
त्यसमा सबै जिल्लामा क्रियाशील राजनीतिक दल, स्थानीय तह, नागरिक समाज, पत्रकार सम्पूर्ण कार्यालयहरूको सहयोगमा हामीले चाहिँ त्यसको तत्कालै व्यवस्थापन गर्न सक्यौँ। त्यसमा टेलिफोन, विद्युतको चाहिँ तत्काल रिभाइभ गर्ने, बाटाघाटाहरू खुलाउने र अन्य जस्तै यो सेलेघाट खुर्कुटको जुन पुल थियो त्यसमा हाम्रो जिल्लाको माथिल्लो नेतृत्व वर्गले, सबै पार्टीको सबै माथिल्लो वर्गले पहल गरेर पुलको चाहिँ सामानहरू ल्याउनु भयो। त्यसलाई जोड्ने काममा हामीले विभिन्न किसिमका सहयोगहरू, व्यवस्थापनहरू हामीले गऱ्यौँ। यसको परिणामस्वरूप छिट्टै नै त्यो पुल पनि सञ्चालन हुन सक्यो। यो सित्का जाने बाटोको व्यवस्थापन, किर्ने हुँदै दोलखा जाने बाटोको व्यवस्थापनको बारेमा म यहाँ रिपिट गरिरहनु पर्दैन, यहाँहरू सबै विज्ञ नै हुनुहुन्छ यसबारेमा। र त्यही क्रममा चाहिँ हुन त हाम्रो जिल्लामा पर्दैन, तर यो किर्नेमा रहेको यो टावर एउटा चाहिँ ढालिदिन थाल्यो। त्यसमा चाहिँ हाम्रो यही जिल्लाको पनि हुनुहुन्छ कुलमान घिसिङ सर, उहाँको विशेष अनुरोधमा मैले नेपाली सेना र अन्य सुरक्षा निकायलाई समेत परिचालन गरेर जसबाट चाहिँ 900 मेगावाट इन्डिया जाने आउने हुन्थ्यो। लजिकको हिसाब त्यो पुल ढल्यो भने 900 मेगावाट एकदम हाम्रो खेर जाने अवस्था आउँछ, हजुरले जोगाइदिनु पऱ्यो भनिसकेपछि नेपाली सेना लगायत सुरक्षा निकाय परिचालन गरेर हामीले 2-3 दिनमै त्यसको चाहिँ सुरक्षा गऱ्यौँ। त्यसैले फेरि अर्को टावर ढालेको थियो जो काठमाडौँ सप्लाई हुन्थ्यो, 300-400 मेगावाट विद्युत। बेलटारमा चाहिँ अलिकति विवाद पनि भयो, स्थानीयले अवरोध पनि गर्नुभयो। सबैको समन्वय, सबै राजनीतिक दल, स्थानीय तह सबैको समन्वयमा हामीले केही सम्झौता गऱ्यौँ र त्यसलाई पनि फेरि हामी सहजीकरण गरेर चाहिँ त्यसलाई हामीले अगाडि बढायौँ।
यही सन्दर्भमा यो 12 गतेको वर्षाले चाहिँ खाँडादेवी गाउँपालिका र सिन्धुलीका विभिन्न स्थान जोड्ने पुलहरू, खुर्कोटदेखि माथि खैरेनी घाटसम्मका विभिन्न पुलहरू, पक्की पुल, मोटरेबल पुल प्लस झोलुङ्गे पुल पनि बगायो। त्यसमा चाहिँ मान्छेहरूलाई के भन्दा आवजावत गर्नै गाह्रो भयो। के अरे मोटरेबल पुल पनि लगिदिएको छ सित्खाको बाहेक, अनि झोलुङ्गे पुलहरू पनि बगायो। त्यस कारण मैले तत्कालै गृह मन्त्रालयसित समन्वय गरेर दुईवटा बोट मगाएर, एउटा खुसीघाटमा, एउटा अर्को के अरे कोथबे राकाथुङको कोथबे भन्ने ठाउँमा म आफै र सुरक्षा टिम हामी सबै गएर, त्यो पनि दसैँको सप्तमी कि अष्टमीको दिनमा हामी अरू सबैले दसैँ मनाइराख्नु भएको थियो, हामी सुरक्षाको टिम त्यो बाटो यस्तो अप्ठ्यारो छ, मेरो म्याडम पनि आएको थियो। अनि यस्तो दसैँ बेला तपाईँले यो कहाँ लिएर गएको, मैले लिएर गएँ सुरक्षा पनि, बाटो त यस्तो अप्ठ्यारो रहेछ कि हामी यति खुसी हुनुभयो त्यो त्यहाँको जनताले। तथापि मैले चाहिँ केही राजनीतिक दलहरूले त्यसको चाहिँ अब यसो प्रचार प्रसार गरेको देखेँ, ठिकै छ उहाँहरूले गर्नुहुन्छ, राम्रै भयो। तर एकदम हाम्रो गृह मन्त्रालयको चाहिँ विपद व्यवस्थापन महाशाखा प्रमुखज्यूसँग समन्वय गरेर दुईवटा त्यो र दुईवटा अर्को पनि बोट मगाएको। तपाईँको जिल्लालाई चारवटा बोट सुरक्षित छ यस्तो अवस्था आयो भने, जस्तै दुईवटा त्यहाँ प्रयोग भइ नै सक्यो, दुईवटा चाहिँ अझै छ। जस्तै अस्ति जिल्ला प्रहरी कार्यालयबाट अनुसन्धानको सन्दर्भमा एकजना मान्छेमा यो घटना भयो, त्यसलाई चाहिँ खोज्नलाई चाहियो भनेपछि हामीले स्ट्यान्ड बाई यहाँ राखेका छौँ। काहीँ सुरक्षा कर्मी अथवा कसैलाई विपदमा चाहियो भने तपाईँको जिल्लाको लागि सम्पत्तिको रूपमा चाहिँ त्यस्तै अरू विपदका सामान पनि मगाएर हामीले चाहिँ त्यो गऱ्यौँ। र तपाईँ हामी सबै सहभागी भएर चाहिँ जिल्लालाई चाहिँ विपद व्यवस्था सङ्कटग्रस्त क्षेत्र घोषणा गऱ्यौँ। यो तपाईँहरूलाई जानकारी नै छ। यहीँ छिमेकी जिल्ला दोलखा सिन्धुलीमा चाहिँ रामेछापका 8वटै पालिका पर्ने, हाम्रा दुईवटा तिनवटा पनि नपर्ने। मन्त्रीले शुद्ध चाहिँ उहाँ त्यो किन भएको थियो भन्दा त्यहाँ सिडिओ साहबहरूले मान्नु भएको थिएन, पठाइदिनु पनि भएको थिएन, नपठाइ कसरी हुन्छ? उहाँहरूले दुई तिनवटा अड्कलेर पठाउनु भएको थियो। मैले चाहिँ त्यहाँ मिटिङ गरेर सरहरू पनि हुनुहुन्थ्यो, तिन चारवटा त बढी प्रभावितै हो, अरूलाई पनि पठाइदिउँ भनेर मैले 8 पालिका, मलाई सोधनी भयो बेलुकी, र त्यहाँबाट सोधनी भइसकेपछि के हो यो 8 पालिका आएछ त भन्दाखेरि होइन, यसमा चाहिँ केही न केही क्षति भएको छ हजुर, यसलाई चाहिँ राखिदिनुपर्छ भनेपछि उहाँले राखिदिनु भयो। बाई the way त्यसको प्रभाव स्वरूप पछि सरकारले चाहिँ राहत दिने घोषणा गर्यो अथवा रकम निकासा गर्ने घोषणा गर्यो। प्रति पालिका 50 लाख दरले आयो। त्यो 50 लाख रुपियाँ चाहिँ अहिले मैले सबै पालिकामा मेरै हातले चेक काटेर पठाइदिएको छु। यहाँ सबै पालिकाको प्रमुख प्रशासकीयज्यू त हुनुहुन्न र त्यहाँ धेरै क्राइटेरिया छन्, सबै क्राइटेरिया अनुसार गर्नुहोला। एउटा क्राइटेरिया चाहिँ त्यहाँ विपदजन्य सामग्रीको खरिद भन्ने छ। यो अब रामेछाप यो मैले सुनेअनुसार आगोलागीको प्रोन जोन छ। तपाईँहरूले चाहिँ त्यो पैसा अब हुन त खर्च कहाँ कहाँ भइसक्यो, मैले माग्दैछु विवरण, त्यो अरू पैसा जे भए पनि त्यो पैसाको चाहिँ म फलोअप गर्छु। किन भन्दा यो हाम्रै हातले सिफारिस गरेर माथिबाट आएर हाम्रै हातले पालिकामा पठाएको पैसा हो त्यो। त्यस कारण चाहिँ मैले त्यहाँ सार्वजनिक सुनवाई गर्नुपर्ने, राम्रोसँग अडिट गराउनु पर्ने, क्राइटेरिया पुरा विभिन्न विपद व्यवस्थापन समितिबाट निर्णय गरेर पठाएको छु। त्यो फलोअप हुन्छ। काहीँ मिसयुज दुरुपयोग भएको रहेछ भने त्यो अनुसन्धानमा छानबिन हुन्छ। यो म्यासेज पत्रकारज्यूहरूले चाहिँ पठाइदिनु होला। र त्यो पैसाबाट यहाँ उपलब्ध प्रमुख प्रशासकीयज्यूहरूलाई के भन्नु, यो विपद सम्बन्धी सामग्री एटलिस्ट 5-7 लाखको चाहिँ तपाईँहरूले खरिद गरिदिनु होला। आगो लागि नियन्त्रण यस्तै यस्तै यो म विशेष अनुरोध, अरू त क्राइटेरियाले तोकेको छ त्यसमा गर्नु नै होला, त्यो विषय भयो। अरू तिनवटा पालिका हामीले त्यसमा सबै पालिकालाई समावेश गर्न सकेनौँ। यो सुनापति, खाँडादेवी र रामेछाप, वास्तवमा मन्थली त्यसमा समावेश हुनु पर्थ्यो। अब रेड क्रसले पनि कसरी चाहिँ गर्यो, धेरै समन्वय गरेन। पछि गर्दा यो प्रत्येक तिनवटा पालिकामा त्यहाँबाट आइडेन्टिफाई भएका प्रत्येक परिवारलाई हामीले चाहिँ 15,000का दरले रेड क्रसको समन्वयमा चाहिँ 15,000ले रामेछापले 100 परिवारलाई रामेछापमा बाँड्नुभयो। 100 इन्टु 15 भनेको कति 15 लाख त्यहाँ, सुनापतिमा 73 हो 72 र 50 जति खाँडादेवीमा इन्टु 15,000को दरले। अब त्यहाँ चाहिँ क्षति असर गरेको कुनै पनि परिवार बाँकी छैन। अब यसमा मलाई के दुःख लागेको छ, मन्थलीलाई चाहिँ मैले भने पनि यो रेड क्रससित धेरै गरेँ, यो मन्थलीलाई चाहिँ समावेश गर्नु पर्थ्यो त्यसमा। अब त्यो चाहिँ अब प्रयास गर्दा गर्दै पनि सकिएन। र यो हामी विपद व्यवस्थापन समितिबाट चाहिँ निर्णय गरेर विभिन्न अनुरोध गरेर पनि पठाएका छौँ। विभिन्न ठाउँमा बस्तीहरू स्थानान्तरण गर्नुपर्ने लगायतका छन्। अब त्यहाँ विज्ञ टोली पठाउँला भन्नुभएको थियो, यो चाहिँ अहिले तत्काल चाहिँ सिओ साहब लगायत पनि अब रिक्त भएको अवस्था छ। रेस्पोन्स गरिराख्नु भएको छ, तर हामीले फलोअप पनि गरिरहेका छौँ, तर प्रोपर भएको छैन। रामेछाप नगरपालिकाको चाहिँ त्यो आगो लागेको पैसा दोस्रो किस्ता अझैसम्म पनि आउन नसकेको अवस्था।